फोक लेण्ड टापुमा लडाइँ सुरु भएको 72 सालतिर हो। त्यस पश्चात लडाइँमा ब्रिटिसले गोर्खालीहरू पनि लानै पर्यो।
हजुर।
गोर्खालीहरू पनि लानु पर्दाखेरि गोर्खालीको विभिन्न टोपहरू फोक लेण्ड टापुमा पुऱ्यायो।
अनि त्यो अघि उयसको बारेमा भन्दै हुनुहुन्थ्यो नि, त्यो के के प्रचारहरू चाहिँ तल खसाएको?
हजुर, त्यो आउँछ सुरु भनेको भन्नु मैले।
ए।
अनि फोक लेण्ड टापुमा अब जब वार सुरु भयो, वार सुरु भएपछि अब धेरै धेरै खतरा खतरा त्यहाँ समस्याहरू हुन थाल्यो, वार हुन थाल्यो।
हजुर।
त्यसमा हाम्रो तपाईँको ब्रिटिस फोर्सको पुरै फाइटरहरू र पानी जहाज एटलेरीहरू सबै तैनात वरिपरि समुद्रमा तैनात भएको थियो। त्यसमा ब्रिटिसले अब यो ठाउँमा गोर्खाली भन्ने आउँदैछ, यो गोर्खालीले मान्छेलाई काँचो पनि खान्छ भनेर पत्र पत्रिका माथि हवाईजहाजदेखि पुरा ड्रप
तल झार, तल झारिदियो।
तल सहरैभरि जतासुकै सहरै सहर पत्र पत्रिका त्यस्तो झार्यो।
हजुर।
ब्रिटिसले अब गोर्खाली मान्छे काँचै खाने खालको अब यहाँ लडाइँ गर्नु आउँदैछ, यस्तो ल्याउँदैछु भनेपछि अर्जेन्टिना ए बाबारे अब यस्तो मान्छे खाने त नजानेको यो गोर्खाली कस्तो हुन्छ भनेपछि अर्जेन्टिना सिलिन्डर भएको, नभए त्यहाँ मान्छे गोर्खाली कति मर्ने थियो।
अनि त्यहाँ युद्ध नै नभइकन सरेन्डर गरेको?
हजुर,
युद्ध भएन त्यहाँनिर?
त्यहाँदेखि त सिलिन्डर हुँदै आयो नि त, युद्ध भएन नि।
ए।
अब सबै पत्र पत्रिकाले नै काम पुऱ्यायो। मान्छे गोर्खाली काँचै खाने मान्छे खाने यहाँ आउँदैछ भनेपछि उता त्यसै सिलिन्डर हुनै पर्यो नि।
तपाईँहरूलाई कहाँबाट चाहिँ त्यहाँ पुऱ्यायो? फोक लेण्ड कहाँबाट पुऱ्यायो? पहिला कहाँ हुनुहुन्थ्यो? मलायामा हुनुहुन्थ्यो?
हङकङ,
हङकङमा हुनुहुन्थ्यो? हङकङबाट केमा लग्यो त्यहाँ?
हङकङमा हवाईजहाजमा, हवाईजहाजमा तपाईँको बेलायत अमेरिका उतारेर।
हवाईजहाजमा लग्यो है? बेलायतमा कुन ठाउँमा राख्यो केही थाहा छ तपाईँलाई? बेलायतमा
बेलायतको एयरपोर्टको नाम त कुन के हो,
हिथ्रो एयरपोर्ट।
त्यही नै जस्तो लाग्छ। त्यहाँदेखि ऊ भएपछि पानी जहाजमा, त्यहाँदेखि त्यहाँसम्म प्लेन है,
ए, पानी जहाजमा त्यहाँबाट। त्यो त टापु हो नि त होइन? त्यो के भन्नुभयो त्यो फोक लेण्ड होइन? त्यो टापु हो नि होइन?
फोक लेण्ड, फोक लेण्ड टापु दक्षिण अमेरिकादेखि पनि आज तल पर्छ।
दक्षिण हो।
दक्षिण अमेरिका यो पर्यो, त्यहाँदेखि मुनि ब्राजिल, ब्राजिलदेखि तल अर्जेन्टिना पर्छ। यहाँ अमेरिका, यहाँनिर ब्राजिल, ब्राजिलदेखि मुनि पर्छ, अझै दक्षिण पर्छ
फोक लेण्ड।
अर्जेन्टिना, अर्जेन्टिनादेखि सिधा पूर्व पर्छ समुद्र हो।
अर्जेन्टिना। हजुर।
त्यहाँभित्र पहिला ब्रिटिसको कोलोनी रहेछ। त्यहाँभित्र टापु, एउटा टापु रहेछ त्यहाँ, निकै ठुलो हो यो टापु भन्नाले मात्रै टापु।
ए हजुर हजुर। तपाईँ त्यतिखेर कति गोर्खाली कति थिए त्यतिखेर लडाइँ गर्ने बा?
2-3 रेजिमेन्ट पुगिसकेको थियो,
2-3 रेजिमेन्ट भनेको ए, एक पल्टनमा कति हुन्छ?
2-3वटा पल्टनहरू। एक पल्टनमा 1500 कि 2000 हुन्छ एक पल्टनमा।
ए भनेपछि 2-3 पल्टन पुगेको थियो त्यहाँनिर।
पुगिसकेको थियो, 2-3 रेजिमेन्ट पुगिसकेको।
झन्डै चार, साढे चार, 4000, 3000, 4000 गोर्खाली।
अब तपाईँको यहाँदेखि तर पर यो तपाईँको बित्ता मोटाघाट भित्तातिर जस्तो तपाईँको एटलेरी, एटलेरीहरू पानी जहाजमा तपाईँको फाइटरहरू एउटा पानी जहाजमा तपाईँको 2000 3000 फाइटर तैनात।
अनि ए हजुर।
आमामा,
अनि त्यतिखेर कति महिना बस्नुभयो त्यहाँ फोकलिङको उयसमा चाहिँ कति महिना बस्नुभयो?
त्यहाँभित्र 1.5-2 महिना।
1.5-2 महिना बस्नुभयो? तपाईँहरू पुगेको कति महिनामा चाहिँ त्यो अब के भन्छ अर्जेन्टिनाले सरेन्डर गर?
पोल्यान्ड टापुमा त अब जासुस भइरहेको थियो। हाम्रो गोर्खालीहरू जाँदा त त्यहाँ परिरहेको थियो नि,
ए हजुर।
परिरहेको थियो जासुस।
अनि भनेपछि अनि फेरि त्यहाँबाट त्यो लडाइँ सिद्धिएपछि सरेन्डर गरिसकेपछि तपाईँहरूलाई फेरि कता ल्यायो, कहाँ राख्यो?
रिटर्न हङकङ।
हङकङमै आउनुभयो? ए, बेलायती सेनामा कति वर्ष सर्भिस गर्नुभयो?
मैले 10 वर्ष, 10.5 वर्ष।
10 वर्ष, 10.5 वर्ष। त्यतिखेर तपाईँको उयो चाहिँ कति दिन्थ्यो?
हाम्रो के थिएन हौ त्यति बेला, हाम्रो त पहिला अब
केमा दिन्थ्यो? डलरमा दिन्थ्यो कि पाउन्डमा दिन्थ्यो कि नेपाली पैसै दिन्थ्यो?
डलरमा हो।
डलरमा हो? ए,
हाम्रो के हो पहिला 800-900 डलर थियो।
कहाँबाट तपाईँ चाहिँ रिक्रुट हुनुभएको यहाँ नेपालमा चाहिँ कहाँनिर उयो गर्नुभएको, कहाँबाट? धरानबाट?
भर्ती भएको।
अँ, भर्ती दार्जिलिङ? ए, दार्जिलिङबाट हो? ए,
धरान त तपाईँको 1900 कुन सालदेखि
अहिले
19-20 साल 22 सालदेखि मात्रै यहाँ धरान सुरु भएको।
ए, अनि अहिले त बेलायती उयो सेनाहरूलाई त ब्रिटिस आर्मीहरूलाई त उता युके लाँदैछ त, अनि तपाईँ नजाने? नजानु भएको
म नगएको।
किन?
जान हाम्रो अधिकारै हो।
किन अनि जानु मन लाग्दैन? तपाईँहरूको साथीहरू त गयो होला नि धेरै,
थुप्रै गइसक्यो हामी।
अनि किन नजाने, अब यतै बस्ने?
अब बुढापाका पनि भइयो, बुढोपाको पनि भइयो, ठिकै छ यतै पनि।
हजुर हजुर।
अब त्यति दुःख सुख भन्ने कुरा हामी लोभको भाँडो उँधो मुन्टे हो, कहिल्यै पनि भरिँदैन। ढुकुटी भनेको सन्तोक हो, सन्तोक हो। मलाई यतै पनि भइरहेको।
अहिले चाहिँ यहाँ घरमा को को हुनुहुन्छ?
हजुर,
घरमा चाहिँ को को हुनुहुन्छ?
छोरा बुहारी।
ए, तपाईँको जहान चाहिँ खस्नु भएको भन्नुभयो होइन?
हजुर,
जहान चाहिँ खस्नु भएको भन्नुभयो होइन?
श्रीमती डेथ भएको तपाईँको 6 वर्ष नाग्यो, 7 वर्ष पुग्नु लाग्यो।
कति वर्ष भयो? ए हजुर,
युके जानु आँटेको के
ए हजुर, युके उहाँ जानु
15 लाख रुपियाँ पैसा त्यहाँ बनाएर झोलामा लगाएर त्यहाँ बनाएको, बुढिया टाट्टै प्यारालाइज भयो।
ए हजुर,
यसले नदिएको, निधानले नदिएको भनेर अनि
अनि त्यहाँबाट तपाईँ पनि जानु मन लागेन?
नगएको अहिले।
बेलायत कतिचोटि पुग्नुभयो पहिला?
हजुर
पहिला तपाईँ सेनामा हुँदाखेरि कतिचोटि पुग्नुभयो बेलायत?
भन्नाले
बेलायतमा कतिचोटि पुग्नुभयो बेलायत भनेको क्या पहिला?
ए म 2-3 चोटि पुगेको।
2-3 चोटि पुग्नुभयो। धेरै चाहिँ हङकङमा बस्नु भएछ होइन?
Hong Kong, Malaysia,
ए, हङकङ Malaysia,
Brunei.
ब्रुनाईमा पनि।
PT कोर्समा गएको थिएँ मैले सबसे पहिला त बेलायतमा PT course गरेको नि त मैले।
ए हजुर हजुर हजुर। ए,
PT course म कहाँ यस्तो मेरो जिउ हो, म त ब्याङ्कका खतरा पो थिएँ। फुटबल भनेको मेरो एक्सपिरियन्स हो, एक नम्बर। म यहाँ रिटर्न आएर मेची अञ्चल मेची सिलेक्टेडको एक नम्बर हो म।
फुटबल तपाईँ?
यहाँ फुटबल खेलेको, दमकमा फुटबल सिकाउने मै हो पहिला। मेची अञ्चल, कोशी अञ्चल, तल सुनसरी अञ्चल टिममा खेलेँ फुटबल। छोडेको 33 सालमा छोडेको मैले फुटबल।
ए हजुर,
तल ब्राजिलको पेले सुनेको?
सुनेको।
हो, पेलेसँग सँगै हामी एकै साल छोडेको।
ए।
पेले अहिले अस्पतालमा बिमारी भयो।
बिरामी छ अरे, न्युजमा आइरहेको थियो होइन? कहाँ उहाँ पढ्नुभयो? हो त, अहिले हिँड्नु सक्दैन अरे।
यस्तो पेलेसँग फुटबलमा बिमारी भयो।
ए।
परपर उसले भर्खर पेटीले ल्याएको थियो।
हजुर। अहिले कति वर्ष पुग्नुभयो? हजुर।
मैले 81।
81? ए।
पेलेले 33 सालमा कलकत्तामा फुटबल खेल्दा म यहाँ मेची अञ्चलमा खेल्दै थिएँ।
ए अँ हजुर।
पेले तल खेल्दै थियो, म यहाँ मोहन बगान र उसँग पेले तल खेल्दै थियो कलकत्तामा। म चन्द्रगढीमा मेची अञ्चलमा खेल्दै थिएँ।
ए हजुर हजुर।
चारतिर माइक राखेर खेल्दै गरेको। त्यही साल पेलेलाई अल इन्डियामा नभएको नामी होटेल बनाएर पेलेलाई सबै मान्ने गर्ने जुन ठुलो ठालुले पेलेलाई बिदाई गरे।
ए, पेले यता इन्डिया पनि आएको थियो?
त्यति सालमा कलकत्तामा खेलेको भन्दैछु।
ए हो? ए।
त्यति बेला म फेरि यहाँ चन्द्रगढीमा खेल्दै थिएँ।
हजुर।
त्यस्तो पेले लास्ट खेलेको कलकत्तामा।
ए।
33 सालमा है।
हजुर हजुर।
हामी सँगै खेलेको।
त्यो त त्यतिखेर त पेले त जादुगर थियो होला होइन, फुटबलमा जादु देखाउँथ्यो होला।
पेलेको अगाडिको खेलाडीमा त ब्राजिलको त अब विश्वकै किङ हो पेले त, विश्वको किङ हो नि त।
हो। हजुर।
फुटबलको त। ओलम्पिक गेमहरू म राति 12-1 बजीसम्म हेर्छु कहिले।
ए हजुर।
ज्यादा ज्यादा इन्ट्रेस्टिङ लाग्छ के म गेम, किनभने अगाडि गेम खेलेको हुनाले प्रत्येक गेमहरू हेर्छु।
ओ। हजुर। हजुर।
अनि समाचारहरू।
यता यहाँ बस्नु थाल्नु भएको चाहिँ कति कति वर्ष पुग्यो?
हजुर।
यहाँ बस्नु थाल्नु भएको कति वर्ष पुग्यो?
यहाँ म 32 सालदेखि हो।
ए, 32 सालदेखि हो? ए, भनेपछि त निकै पो भइसकेछ त।
नेपाली।
पहिला यहाँ तपाईँहरू आउँदाखेरि कस्तो थियो? यहाँ त पुरा झोडा थियो होला नि होइन?
कटमेरे झोडा,
कटमेरे झोला।
हरियो कोही कोही मात्रै रुख, नभए सबै सुक्खा।
हजुर।
यस्तो यस्तो मात्रै थियो। त्यस्तोमा आएको नि हामी।
बाँदर चाहिँ कतिको लाग्थ्यो त्यतिखेर?
हजुर,
बाँदर थियो कि थिएन बाँदरहरू?
कुरा अलिक बुझिनँ।
बाँदरहरू थियो कि थिएन बाँदर?
ए, थोडा थोडी कम्ती मात्रै थियो यो उत्तरमा, उता त सबै सुक्खा हुने रुखहरू।
ए। त्यतिखेर रुख वनस्पतिहरू चाहिँ कस्तो कस्तो हुन्थ्यो त्यतिखेर? सखुवा थियो कि सिसौ थियो कि कस्तो थियो?
सखुवाहरू थोडा थोडी कम्ती, अनि अर्को यो के जाति काठहरू पो थियो, कमी कमी मात्रै थियो, नभए सबै सुक्खा।
हजुर। त्यतिखेर रुखहरू त ठुलो ठुलो थियो होला। रुखहरू त ठुलो ठुलो थियो होला।
कसले मास्ने कसले काट्ने के गर्ने, रुखहरू मासेर नसकिने गरी थियो। सुक्खा थियो सखुवा, सुक्खामा यहाँदेखि आगो लागेको पर माइसम्म पुग्यो, रुखै रुख भयो। त्यस्तो त्यस्तो भएको थियो। 34-35 सालतिर पुरा रुखै रुख, यहाँ रुख माथि अर्को रुखमा सर्यो भने त्यसो भएर यो डढेलै गएको नि, पुरै नै डढेर माई नै पुगेको।
ए। ए।
आम्मामामा, यो रङ्गशाला,
त्यही त।
यो रङ्गशालामा म बसेर म पनि बसेको।
तपाईँको विचारमा चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ रङ्गशालाको बारेमा? तपाईँको विचारमा नि बा, रङ्गशालामा अहिले विवाद आएको छ नि हैन?
अहिले अलिकति विवाद परिरहेको छ, तर यो विवादलाई सल्टाउनु त अब हाम्रो मान्छेहरू हुनु पर्यो अलिकति। यो च्यानघारी 744वटा च्यानहरू आज बढी हो, तिनीहरू थियो। यो माथि घर देखिएको मुनतिर एउटा तम्बु टाँगेर त्यहाँ मान्छेको सबै जमघट भएको थियौँ हामी, यहाँको बासिन्दा कर्मचारीहरू, राज्यदेखि आयो विजय भण्डारी, परराष्ट्र रक्षा मन्त्री थियो भण्डारी, अनि यहाँको गणपति भन्ने एउटा सानो सानो मगर थियो।
ए हजुर।
गणपति।
हजुर हजुर।
यहाँको मुख्य इन्चार्ज।
हजुर।
अनि उसले पनि के भन्यो भन्दाखेरि यो अब आदिवासीको नाममा यो रङ्गशाला बनिन्छ, यो आदिवासीको नाम आदिवासी स्मृति रङ्गशाला पार्क भन्ने यहाँ नाम बोर्ड रहन्छ, यो आदिवासीको हुन्छ, यो फरक पर्दैन भनेर त्यो गणपतिले पनि भनेको।
ए हजुर हजुर।
गणपतिले पनि भन्यो, त्यहाँदेखि सबैको दोहोरा सहमति भयो। त्यो भइसकेपछि अब त्यस पश्चात अब यहाँ यिनीहरूले जोतेको हो, त्यस्तो भएको थियो। अहिले गणपति सोधौँ त, गणपति अहिले ब्रिगेडियर छ ट्रेनिङ डेपोमा, ट्रेनिङ डेपोमा ब्रिगेडियर छ।
हजुर।
उसलाई सोध्नु त्यस्तो हो नि। अब पहिला चाहिँ त्यसो भने अहिले यिनीहरूले के भन्दैछ, यो त आर्मीको पुलिस सशस्त्रको भन्छ। त्यसो होइन नि, पहिलाको सहमति हो नि त। पहिला सहमति भएर नै जोतेको त्यत्रो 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 च्यानघारी यहाँनिर साकेला थान पनि
हो, साकेला थान पनि अझै पनि छ।
यो के भन्दा पहिलाको हो,
हो, अगाडि नैको हो, हजुर।
अगाडिको। यो यहाँनिर यो आर्मी क्याम्पको हो भनेर ओभर यहाँ यो साकेला थान रिपेयर गर्नु पनि दिएन नि। यस्तो खालको छ, यस्तो खालको छ। यो कुराहरूलाई तपाईँहरूले यो सर्कलले अत्यन्त मनन गर्नुपर्छ, युनाइट हुनु पर्यो।